सिलगढी स्थित यो सेभरन क्रिस होटेलमा दार्जिलिङ, कालिम्पोङ, डुवर्स अनि सिक्किम राज्यका विशेष गरेर जनजाति हुनदेखि छुटिएका जाति समुदायको प्रतिनिधिहरूको आज एउटा सभा, यो पहिलो सभा अनि ऐतिहासिक सभा यहाँ सम्पन्न भयो। अनि यो सभा नितान्त रूपमा यो अराजनीतिक सभा हो, यहाँ कुनै पनि राजनीतिक पोलिटिकल कुरा भएन। अनि हामीले कसैलाई पनि पोलिटिकल कोही पनि हामीले पार्टिजहरूलाई पनि बोलायौँ र नितान्त रूपले यो जातीय मा आधारित र विशेष गरेर सिक्किमबाट 12वटा जाति जो आज ट्राइबल हुनुदेखि वञ्चित छ, जनजाति हुनुदेखि, अनि दार्जिलिङ, कालिम्पोङ अनि डुवर्सबाट 11 जातिहरू जो जनजाति हुनुदेखि वञ्चित छ, उहाँहरूको विषयमा आज कुरा भयो र पहिलो यो सभा थियो र हामीले धेरै विषयहरूमा चर्चा भयो। किनभने यो हाम्रो जुन यो माग थियो, यो सिक्किमबाट 12 जातिलाई अनि दार्जिलिङ, कालिम्पोङ अनि डुवर्सबाट 11 जातिलाई जो जनजाति बनाउने मुद्दा यो पूर्ण रूपले संवैधानिक मुद्दा हो र संविधानमा आधारित हामी संविधानलाई शिरमा राखेर कुरा गरेको हौँ। र आजको सभाले धेरै विषयहरूमा हामीले चर्चा गऱ्यौँ र त्यसमा विशेष गरेर एथ्नोग्राफिक रिपोर्ट, सर्वे रिपोर्टमाथि हामीले चर्चा गऱ्यौँ। अनि आजको सभाले एउटा अन्तमा हामीले निर्णय गऱ्यौँ कि हामीले जोइन्ट एक्सन कमिटी बनाउने, जो ट्राइबल जनजाति बनाउनको निम्ति। अनि यसमा सिक्किमबाट 5जना अनि दार्जिलिङ, कालिम्पोङ अनि डुवर्सबाट 5जना है प्रतिनिधिलाई सदस्यहरूलाई बनाएर एउटा सलिड एउटा टिम बनाएर त्यो टिमले जोइन्ट एक्सन कमिटीको रूपमा काम गर्ने अनि team for tribal status Sikkim and Darjeeling भनेर हामी नामकरण गरेका छौँ र यो टिमले काम गर्नेछ। र सिक्किममा आफ्नै प्रकारले धेरैवटा काम भइरहेको छ, धेरैवटा सभा भइरहेको छ। अब जोइन्टली नै लड्छौँ। जसरी नेपाली भाषालाई मान्यता दिलाउँदाखेरि पनि दार्जिलिङ र सिक्किमले जोइन्टली नै काम गरेको थियो, अनि लिम्बू तामाङ जातिलाई जनजातिको मान्यता दिलाउँदाखेरि पनि सिक्किम र दार्जिलिङले जोइन्टली नै गरेको थियो भने आजको पनि यो सामूहिक सभा थियो र अब हामीले यस विषयमा हामी जोइन्टली काम गर्छौँ भन्ने निचोडमा हामी आइपुग्यौँ र हामीले यो कमिटी गठन गरेका छौँ। र हामी यो मागलाई लिएर मैले राज्य सरकारको तर्फबाट अनि माननीय राजु विष्टज्यू अनि उहाँका टोलीले पश्चिम बङ्गालको तर्फबाट धेरैपल्ट भारत सरकारको माननीय प्रधानमन्त्रीज्यूलाई अनि माननीय गृहमन्त्रीज्यूलाई अनि माननीय जनजाति मन्त्रीज्यूलाई पनि हामीले अघिबाट नै हामीले यो विषयमा कुरा गरिसकेका छौँ, प्रतिनिधि गरिसकेका छौँ भनेदेखि अब यो कमिटीले पूर्ण रूपले काम गर्नेछ।
सर, यो कमिटीमा को को हुनुहुन्छ? सिक्किमबाट को को मेम्बर?
विशेष गरी यो कमिटीमा सिक्किमबाट डाक्टर एसके राई जो इकोसका चेयरम्यान हुनुहुन्छ उहाँलाई बनाएको छ भनेदेखि, अनि त्यसपछि मणिकुमार प्रधान सिक्किमबाट, अनि खिलवर्ण गुरुङ जो अहिले सिक्किम सरकारमा आइजी फायर हुनुहुन्छ उहाँलाई हामीले बनाएका छौँ डाइरेक्टर फायर, अनि नारायण खतिवडा हुनुहुन्छ खसका प्रेसिडेन्ट हुनुहुन्छ, अनि त्यस्तै प्रकारले डाक्टर प्रमिला गिरीजी उहाँलाई पाँचजना, अनि दार्जिलिङको पक्षबाट श्री एमएस राई जो गोर्खा भारतीय जनजाति महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ जसले दार्जिलिङको टोलीलाई लिड गर्नुहुन्छ उहाँलाई, अनि दीपक प्रधानज्यू जो दार्जिलिङबाटै हुनुहुन्छ, अनि श्री डिबी भुजेलज्यू दार्जिलिङबाटै हुनुहुन्छ, अनि बलबहादुर शर्माज्यू। यसमा हामीले यो joint action committee for tribal status Sikkim and दार्जिलिङको अध्यक्षको रूपमा चाहिँ हामीले डाक्टर एसके राईलाई आजको है सर्वसमितिले तपाईँको चुनेको छ भनेदेखि भाइस प्रेसिडेन्ट उपाध्यक्षको रूपमा श्री एमएस राईज्यू अनि महासचिवको रूपमा श्री दीपक प्रधानज्यूलाई छानेको छ।
यसमा बेस्ट एप्रोच के हुनेछ सर? यो भिडियो पुरानो पुरानो हो, यसमा बेस्ट एप्रोच के हुन्छ?
यो फ्रेस एप्रोच भनेको जुन प्रकारले ओआरजीआईले आज सिक्किम राज्य सरकारलाई अनि विभिन्न राज्य सरकारलाई जुन पत्राचार गरेको छ कि इथोग्राफिक रिपोर्टमा सुधार गरेर तपाईँले फेरि सबमिट गर्नु भन्ने जुन छ, र हामीले यो कमिटीले आज तय गर्यो कि हाम्रो जुन इथोग्राफिक रिपोर्ट चाहिँ एउटा सामूहिक होस्, यसमा कुनै प्रकारको भिन्नता नहोस् भन्ने प्रकारले यो टोलीले काम गर्नेछ। र अब आउने जति पनि कार्यक्रमहरूलाई कसरी तय गर्नुपर्ने, पहिला त हाम्रो राज्यमा जस्तो प्रकारले इकोसले गर्दै थियो, सिक्किम राज्यमा इकोसको तर्फबाट चेयरम्यान थियो उहाँले डाक्टर एसके राईज्यू नै उहाँको चेयरम्यान हुनुहुन्छ इकोसको, उहाँले त्यो प्रकारले गर्दै, तर अब दार्जिलिङमा आफ्नै प्रकारले गर्दै थियो भने अब हामीले जोइन्टली गर्नको लागि यो टिम बनाउनु अनिवार्य थियो।
सर, सिक्किममा लिएर माझी कम्युनिटीलाई लिएर एउटा विवाद एउटा भइरहेको छ।
त्यसको लागि केन्द्र सरकारबाट पत्राचार भएको थियो, त्यसपछि हामीले राज्य सरकारबाट त्यसको क्ल्यारिफिकेसन पठाइसकेको छौँ र हामीले सिक्किममा माझी कम्युनिटीलाई पनि जनजाति बनाउनुपर्छ भन्ने हामीले माग गरेका छौँ।
सर, दुवै क्षेत्रमा यो लामो समयदेखि पेन्डिङमा रहेको राजनीतिक मुद्दा हो। तपाईँको व्यक्तिगत रूपमा पनि सरकारको पक्षबाट पनि केन्द्रको भाजपा सरकारसँग राम्रो सुसम्बन्ध छ, भाजपाको एमपी दार्जिलिङबाट छँदैछ। यो हिसाबमा कतिको आशावादी हुनुहुन्छ अथवा इच्छा शक्ति कतिको देख्नुहुन्छ केन्द्र सरकारको?
विशेष गरेर आज जुन प्रकारले हामीले सामूहिक रूपमा आज जुन हामीले एउटा ऐतिहासिक सभा गऱ्यौँ र यो सभाबाट नै तपाईँले चाल पाउनुहुन्छ कि केन्द्र सरकार यो विषयमाथि छुटेका जातिहरूलाई जनजाति बनाउनु कति उहाँहरू इच्छुक छन् भन्ने कुरा यहीबाट बनाउँछ। किनभने यदि केन्द्र सरकारको इच्छा शक्ति नभएको भएदेखि हामीले सभा नै गर्थेन। किनभने म जहिले पनि केन्द्र सरकारकोमा जाँदाखेरि म माननीय प्रधानमन्त्री ज्यूलाई म भेट्छु, माननीय गृहमन्त्रीज्यूलाई म भेट्छु, माननीय ट्राइबल मिनिस्टरलाई भेट्छु, अनि अरू पनि माननीय मन्त्रीगणलाई भेट्छु। त्यति बेला उहाँहरूको एकदम पोजिटिभ मतलब एप्रोच भएकोले गर्दा, उहाँहरूले पोजिटिभ उहाँहरूको दृष्टिकोण भएकोले गर्दा हामी अब अगाडि बढ्नुपर्छ, हाम्रो एउटा टिम भएर अगाडि बढ्नुपर्छ भनेर नै हामीले यो काम गरेको। र केन्द्र सरकार, माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्री यी छुटेका जातिहरूलाई जनजाति बनाउनेमा उहाँहरू पुरा एकदम इच्छुक हुनुहुन्छ उहाँहरू।
एउटा प्रश्न हाम्रो एमपी साहबलाई पनि गर्न चाहन्छु है। आजको बैठकमा खरसाङका विधायक अनि कालिम्पोङको विधायकको उपस्थिति देखिएन, उहाँहरूलाई ननिम्ताइएको हो कि उहाँहरू नआउनु भएको हो?
सरले पनि भनिसक्नुभयो, यो जनजातिको मुद्दा कुनै पोलिटिकल मुद्दा होइन, यो एउटा जातीय मुद्दा हो, हामीहरूको सामाजिक मुद्दा हो र भारतका संविधानले जुन प्रकारको अधिकार र जुन प्रकारको न्याय सबै नागरिकमाथि समान रूपमा जुन हेर्ने एउटा जुन दृष्टिकोण छ, त्यही प्रकारले भारतको संविधानको अन्तर्गत भारतमा बसोबास गर्ने र विशेष गरेर दार्जिलिङ र सिक्किमको जनताले पनि न्याय पाउनुपर्छ। यो जनजाति हामीहरू थियौँ, हामीहरूसँग खोसिएको हो, पुनः हामीहरूलाई जनजातिको स्टेटस मान्यता प्राप्त हुनुपर्छ भनेर यो सभा हो। र म सम्पूर्ण पत्रकारलाई निवेदन गर्न चाहन्छु, आजको यस राम्रो वातावरणमा कुनै प्रकारको पोलिटिकल प्रश्न नगर्नुहोला। मलाई लाग्छ त्यसले जुन बाटोमा हामीहरू हिँड्न चाहँदैछौँ सायद त्यसमा अझै प्रबल शक्ति दिनेछ।
आरजिआईको कुरा गरेँ, बार बार दार्जिलिङतिरबाट पनि आरटिआई गर्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली यो डिमान्डलाई उनीहरूले खारिज गरिसकेको छ। There is no hope. अनि जतिवटा कन्डिसन्स चाहिन्छ, पाँचवटा कन्डिसन्स ट्राइबल हुनुको लागि, त्यो 11 कम्युनिटी अथवा सिक्किममा 12 कम्युनिटी त्यो फुलफिल गर्दैन भन्ने उहाँको आधार छ नि, त्यसलाई तपाईँहरूले कसरी एड्रेस गर्न चाहनुहुन्छ?
यदि आरजिआईले ओआरजिआईले खारिज नै गरेको हो भनेदेखि उहाँले स्ट्रेट रूपमा नै अब हुँदैन, यो माथि कुरा नउठाऊ भन्नु पर्थ्यो। तर आज आरजिआईबाट नै यी विभिन्न विषयहरूमाथि आज तपाईँहरूले काम गरेर अझै पनि यसलाई सुधारेर के गर्न सक्छ इमिडिएटली सबमिट गर, नयाँ प्रपोजल सबमिट गर भनेर जब आएपछि त उहाँहरूले त इग्नोर गरेको छैन नि त है। पहिलाको रिपोर्टलाई खारिज गर्यो होला, तर हाम्रो मुद्दालाई खारिज गरेको होइन नि है, मुद्दालाई चाहिँ खारिज गरेको होइन। तपाईँले एउटा भन्नुहोस् त, जुन चाहिँ त्यो त्यति बेलाको रिपोर्टलाई गर्यो होला, तर मुद्दा तपाईँहरू चाहिँ यी जातिहरू चाहिँ ट्राइबल हुनु सक्दैन भनेको होइन, तर अझै नयाँ प्रपोजल बनाएर तपाईँहरू बुझाउ भन्ने जब पत्राचार भएपछि हामीले यो काम थालेको हो। यो मुद्दालाई खारिज गरेको होइन। उहाँहरूले
कमिटी बनाउनु भयो, तपाईँको के फर्स्ट टार्गेट चाहिँ तपाईँको दुईटै स्टेटको एथनोग्राफिकल रिपोर्ट चाहिँ एउटै हुनुपर्छ भन्ने,
एउटै हुनुपर्छ भने त्यो माथि पनि हामी कमिटी बनाउँछौँ है, एथनोग्राफिक तपाईँको रिपोर्ट कमिटी भनेर त्यो बनाउँछौँ र त्यो रिपोर्ट कमिटी बनाउने जिम्मेवारी चाहिँ जोइन्ट एक्सन कमिटीलाई हामीले आजको सभाले दिएका छौँ।
त्यो बिचमा केन्द्र मन्त्रीहरूलाई भेट्ने कुनै कार्यक्रम तपाईँले
अनि यही अब जोइन्ट एक्सन कमिटीले तय गर्नेछ कि उहाँहरूले कति बेला भेट्ने है, कहाँ भेट्ने, कसलाई भेट्ने उहाँहरूले तय गर्नेछ। त्यसपछि हामी पोलिटिकल्ली जो चाहिँ म राज्यको मुख्यमन्त्री भएको नातामा अघिबाट पनि मैले भेटिसकेको छु माननीय प्रधानमन्त्री महोदयलाई, गृहमन्त्रीज्यूलाई, ट्राइबल मिनिस्टर भेटेका छौँ, यो माथि कुरा राखेका छौँ, मैले मेमोरेन्डम चढाएको छौँ धेरैपल्ट, जतिपल्ट पनि मैले भेटेँ मैले चढाएको छौँ। मैले खालि तपाईँको सिक्किमको मात्रै ट्राइबल हुनुपर्छ भनेको छुइनँ, जसरी लिम्बू र तामाङ जातिहरू पश्चिम बङ्गाल अनि सिक्किमका ट्राइबल भए त्यसरी नै अरू छुटेका जातिहरूलाई पनि सिक्किम अनि है तपाईँको वेस्ट बेङ्गालका है यी जातिहरूलाई दिनुपर्छ भन्ने मेरो माग रहेको छ भनेदेखि जस्तै प्रकारले हाम्रो राजु विष्टज्यूले उहाँले आफ्नो पक्षबाट केन्द्र सरकारलाई भन्नुपर्ने कुरा, अनि त्यस्तै प्रकार हाम्रो डिटी लेप्चाज्यूले हाम्रो राज्यसभा सांसदले उहाँले आफ्नो पक्षबाट अनि हाम्रो है डाक्टर इन्द्रहाङ सुब्बाज्यूले आफ्नो पक्षबाट उहाँले कुरा राख्नेछ।
यो रिपोर्ट बनाउनु कुनै डेडलाइन तपाईँले दिनुभएको छ, कति महिनाभित्र यो रिपोर्ट तयार?
हामीले त्यो रिपोर्ट बनाउनुको लागि एउटा कमिटी, एक्सपर्ट कमिटी हामी बनाउँदैछौँ राज्य सरकारको तर्फबाट। अनि त्यो एक्सपर्ट कमिटीलाई सघाउने चाहिँ सबै जातिहरूले सघाउनु पर्यो, आफ्नो आफ्नो रिपोर्ट उहाँहरूको माथि पेस गर्नु पर्यो र त्यसपछि फिल्डमा गएर सर्वे गरेर हामीले अब उहाँहरूलाई कति तय गर्नु पर्यो यो जोइन्ट एक्सन कमिटीले तय गर्नेछ।